दिनु आउनुहुँदैछ भने त्यसरी नै आज हाम्रो टाउनबाट नै हाम्रा जति पनि यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो टाउनबाट आउनुभएका हाम्रा समष्टिबाट आउनुभएका हाम्रा ज्योति दिदी सेन्ट मेरिज समष्टि, साथै टाउनबाट हाम्रा 18-17 नम्बर वार्डबाट हाम्रा शान्ता दिदी, हाम्रा प्रभा दिदी, जस्तै 4 नम्बर वार्डबाट हाम्रा योगेन्द्रज्यू, उहाँहरू पहिलाका एकदमै योद्धाहरू हुनुहुन्थ्यो, उहाँहरू हाम्रो गार्जेन हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई सधैँभरि दोहोऱ्याउनुहुन्थ्यो, उहाँले सङ्गठन बनाउनु भएको थियो। उहाँ हामीले सबै मिलेर सङ्गठन गर्दा गर्दै नै आज हामी एउटा बाटोमा हिँड्दा हामी सँगै बोल्नु नसक्ने स्थिति बनाइदियो। एउटै मैदानमा हुँदा हुँदै एउटै चेयरमा बसेर चिया पानी खाँदा खाँदा पनि हामीलाई एकमुष्ट हुन नदिँदाखेरिमा हामी एकदमै दुखी भएका थियौँ, हामी रोएका थियौँ, हामी एकदमै छाराछुट्टा हुँदाखेरिमा हामी एकदमै कता जाउँ र के गरौँ कसो गरौँ, एउटा एक आपसमा भेटेर पनि बात गर्नु। जति पनि हामी छौँ तपाईँहरू पनि एउटा वन जङ्गलमा गाउँ बस्तीमा बसेर आफ्नो मुद्दा र आफ्नो जातिलाई बचाएर राख्नु भएको थियो भने यो हाम्रो जुन इमान्दारिता छ यो भोलिको दिनमा ननिभोस् भन्ने खातिर नै आज हाम्रा जति पनि यहाँनिर सेन्ट्रल कमिटीका पहिला हाम्रो जो ज्योति दिदी हुनुहुन्थ्यो सेन्ट्रल कमिटीमा, हाम्रो शान्ता दिदी हुनुहुन्थ्यो महकुमाको सेक्रेटरी हुनुहुन्थ्यो, हाम्रो प्रभा दिदी हुनुहुन्थ्यो कोर कमिटीको, उहाँहरू आज हामी सामुमा हाम्रो बिचमा आएर बसिदिनु भयो। तपाईँ हामीसँग एउटा मिलेर आउनु, सबैलाई भेट्नु मन हुन्छ, सबैलाई हेर्न इच्छा हुन्छ। किनभने यहाँ जति पनि हाम्रो कतिजना हाम्रो भाइहरूले अघि भन्नुहुँदै थियो हाम्रो अध्यक्षलाई भेट्न पायौँ होला कलकत्तामा भनेर भन्नुहुँदै थियो। तपाईँहरू हाम्रो हामीले समेट्ने हाम्रो काम हो, उहाँहरूसँग हामी मिल्नुपर्छ, उहाँहरूसँग बसेर नै हामी काम गर्नुपर्छ है। र आज जुन प्रकारको हाम्रो जुन सङ्गठन बनिँदैछ यो सङ्गठन पहिलाको जस्तो छैन र पहिलाको स्थिति जस्तो छैन। अहिले हामी खुल्लम खुल्लासँगले एउटा सङ्गठन बनाउन पाउँदैछौँ भने पहिलाको नीतिलाई चाहिँ हामीले बिर्सिनुपर्छ। पहिलाको जुन चाहिँ भुल भएको थियो त्यो भुललाई हामीले पर सार्नुपर्छ, नयाँ रणनीति बनाउनुपर्छ, नयाँ कानुन त्यही हो, संविधान त्यही हो, तर पनि हामीले जुन सिस्टम छ।
उहाँहरूले एउटै मात्र उहाँहरूको सोच, उहाँको फिलिङ, मेरो पार्टी कसरी बलियो हुन्छ, मेरो जाति होइन, मेरो पार्टी कसरी बलियो हुन्छ, अनि म कसरी यो गोर्खाहरूलाई राज गरेर बसौँ। सानो थुमको तिनवटामा बस्ने दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिक क्षेत्रमा बस्ने गोर्खा जातिलाई चाहिँ कसरी म राज गरेर बसौँ, त्यही मात्रै इन्टेन्सन नेतृत्वको। त्यसले गर्दा बिमल गुरुङ ज्यू जस्तो अध्यक्ष महोदयको नेतृत्वमा आज हामीले गोर्खा जातिको यत्रो वर्ष 115 वर्षसम्म पुगेको मुद्दा फत्ते गर्नु नसकेको मुख्य कारण मैले तपाईँहरूलाई भने इमान्दार थिएन। इमान्दार उहाँको प्रमाण त्यहीँबाट भयो र दुनियाँभरको पार्टीको नेतृत्वहरूले आज विभिन्न लालछना नलगाउँदा हुन्छ। यदि उहाँहरूकोमा जातिप्रति यदि माया नै थियो भने अध्यक्ष महोदयले गरिब दुखीको नानीहरूको लागि खोलिदिएको कञ्चनजङ्घा स्कुल जति बेला पुलिस प्रशासनले तोडफोड गरेर भत्काइ पुत्काइ गर्यो, त्यहाँ पुलिस छाउनी बनाउँदा एक शब्द पनि कुनै पार्टीको नेतृत्व एक शब्द बोलेर कि त्यहाँ त्यो स्कुलले गरिब दुखी नानीको।
हाम्रा दाजुभाइ साथै हाम्रा माननीय अध्यक्ष बिमल गुरुङज्यू, उहाँहरूलाई हृदयबाट स्वागत गर्दै आज हामी कहीँ पनि गएको थिएनौँ। शरीरले हामी उनीहरूसँग गयो भने हाम्रो हृदय बिमल गुरुङसँगै हाम्रो थियो, हाम्रो हृदय हो बिमल गुरुङ। यो कुरा सबैलाई हामी जनाउन चाहन्छौँ। आज हामी के कारण हिँड्यौँ र कसो गरेर हिँड्यौँ त्यो हाम्रै भित्रमा रहोस्, म भन्दिनँ पनि, कसैको म ब्याकबाइटिङ गर्दिनँ, किनभने आज हाम्रो मुद्दा गोर्खाल्यान्ड हो र गोर्खाल्यान्डको मुद्दा चाहिँ बिमल गुरुङसँग छ भनेर हामीलाई थाहा हुँदा हुँदै पनि कतिवटा कारणले हाम्रो यो कतिवटा दिन हामीले देख्नु परेको थियो। तर आज हामी हाम्रो हृदयबाट नै यति साह्रो हामी ती विस्थापित भएको दाजुभाइलाई सम्झिँदा आँखाबाट आँसु आउँछ हामीलाई। ती दाजुभाइ हाम्रो अध्यक्ष बिमल गुरुङज्यूले जुन चाहिँ दुःखहरू भोग्नु भएको छ नि, त्यसलाई चाहिँ हामीले हाम्रो भित्र आत्मसात गऱ्यौँ पनि, कहिले पनि गऱ्यौँ, तर उहाँहरूलाई हाम्रो हृदयबाट सबैजनाले स्वागत गर्दै आज हामी खरसाङमा जुन किसिमले हामी पहिला गरेको थियौँ, पहिला ल आएको कता कहाँ जाने कस कहाँ हामीले गरेको थियौँ, आज पनि त्यसरी नै हामी तपाईँहरूसँग संलग्न भएर हामी काम गर्नेछौँ। हामीलाई पोस्टको लालच पनि छैन, हामीलाई केही पनि छैन गर, किनभने आज जुन चाहिँ काम हाम्रो यो केटी शान्तिहरूले जेलमा बसेर कुटै खाएर पनि आज उनीहरूले पछि सरेन। त्यो देखेर हाम्रो मन रुन्थ्यो। यिनीहरूले जुन किसिमले काम गरेको छ, जुन किसिमले यिनीहरूले खटेको छ, त्यो हामीले किन गर्नु सकेनौँ? हामी 6 महिना जेल त बसेको हो त्यो पहिलाको उयसमा, तर आज उनीहरूले त्यो खटेर पनि उनीहरूले हरेस खाएन, तिरस्कार पायो, सब कुरो पाएर पनि यिनीहरू अगाडि लागेर हिँडेको थियो र आजको दिन हाम्रो आउँछ भन्ने सबैलाई एउटा थाहा भएको थियो। यो कुराले आज म सबैलाई मेरो आन्तरिक हृदयबाट म नमन गर्दै, कसैको नराम्रो होइन, आज हामीले दैलो दैलोमा गएर टिकट कटाएर उठाएको, हामीले गठन गरेको यो पार्टीलाई चाहिँ हामीले त्याग्नु सकेनौँ। किनभने आज प्रत्येक दैलोमा ढकढकाउँदै 5 बजी बिहान गएर 10 बजी रातिसम्म टिकट कटाएर गठन गरेको पार्टी हो हाम्रो यो जनमुक्ति मोर्चा वान। त्यसले गर्दाखेरि हाम्रो पार्टीलाई हामी कहिले पनि दगा दिनु सक्दैनौँ र कहिले पनि हामीले गर्नु सक्दैनौँ। त्यही नै हो, कसैको नराम्रो नगरिकन आज हामीले हाम्रो मुद्दालाई फत्ते गर्नुपर्छ। बिमल गुरुङको अब बिमल गुरुङज्यूको अन्डरमा बसेर र सबैलाई यही भन्छु, जसको पनि इच्छाहरू छ, जसले पनि निस्किनु नसकेर डरले बसिरहेको छ, सबैलाई आह्वान गर्छु, हाम्रो मुद्दाको लागि तपाईँहरू सबै अगाडि आएर यहाँले हामीलाई साथ दिनुहोस् भन्दै म मेरो दुई वचन।
खरसाङमा हाम्रो एउटा सङ्गठनिक सभा भइरहेको थियो, जुन सभाको सभापति हाम्रो खरसाङ महकुमा समिति सभापति श्री प्रदीप मंगरज्यूको सभापतित्वमा भयो। र त्यसमा हाम्रो विशेष गरी हाम्रो सङ्गठन कुन प्रकारको छ र सङ्गठन कस्तो प्रकारले चल्दैछ त्यो ढाँचाबद्ध विषयहरू लिएर नै विशेष चर्चा परिचर्चा भयो। र आज सभापति साथै हाम्रो सबै सेन्ट्रल कमिटीहरू पनि धेरै खुसी भए। जुन प्रकारको हाम्रो एउटा के भन्छ आचार संहिताको भित्र बसेर जुन प्रकारको सञ्चालन भइरहेको छ त्यसलाई हेरेर एकदमै हामीलाई पनि धेरै खुसी लागेको छ। र त्यही आज विशेष नै सभा त्यस्तो थियो। विशेष गरी दोस्रो सभामा जस जसले समर्थन गरे हामी समर्थन भन्न चाहँदैनौँ, किन भन्नुहुन्छ भने उहाँहरू पनि अलिकति डर भए है। जुन प्रकारको एउटा त्रासको राजनीति यहाँ चल्दै थियो पहाडमा, त्यसमा चपेटमा परेकाहरू 10जना 9जनाले जुन आज अब यसलाई समर्थन भन्दिनँ, हामीलाई हाम्रो जुन चाहिँ एउटा मुद्दा छ त्यो मुद्दाप्रति उहाँहरूको जागरुकता देखाएर उहाँहरू यहाँ आउनुभएका थिए। त्यसमा अब हाम्रो योगेन्द्र राईज्यू, त्यसरी नै हाम्रो रोहित स्याङ्बोज्यू पनि हुनुहुन्छ है, तिलक गुरुङज्यू, प्रभा छेत्रीज्यू, शकुन्तला लामाज्यू, ज्योति गुरुङज्यू, शान्ता थापाज्यू, त्यसरी नै शान्ता थापाज्यू हुनुहुन्थ्यो। होइन, उहाँहरू आएपछि पार्टीमा त पक्कै नै एउटा अझै बलियो गाँठ बनिन्छ। किन भन्नुहुन्छ भने यो पार्टी जुन छ गोर्खा जनमुक्ति मोर्चा छ, यो एउटा पार्टी होइन, जाति उन्मुक्तिको लागि एउटा लडिरहेको एउटा आन्दोलन हो। यसलाई हामी पार्टी मान्दैनौँ। यो हाम्रो एउटा मनको एउटा बह हुन्छ नि, जुन गोर्खाल्यान्ड भन्ने एउटा हाम्रो जुन चाहिँ एउटा भावना छ, त्यस्तो एउटा भावना हो यो गोर्खा जनमुक्ति मोर्चा। यो यसलाई त्यसै पनि उहाँहरूको अब जुन चाहिँ संलग्नता जुन बढ्छ त्यसमा धेरै बलियो भएर जाने हामीलाई पुरा आशा छ। र मुक्ति मोर्चा संस्थापक महोदय बिमल गुरुङज्यू भनेको चाहिँ गोर्खाहरूको एकमात्र नेता हो र उहाँलाई भेट्नु जाने उहाँहरूको जुन विचार छ है, उहाँकोबाट एउटा आशीर्वाद लिएर आउने भावी कार्यक्रमको लागि उहाँहरूले आशीर्वाद लिनु जानुहुन्छ भन्ने उहाँहरूको छ र महकुमा समितिले यसको स्वागत गर्दछ। गोर्खा जनमुक्ति मोर्चामा आज हामी डेजिग्नेसनको कुरा गर्दैनौँ, कुनै डेजिग्नेसन लिएर काम गर्ने कुरा छैन हाम्रो। उहाँ हामी सबै एउटा योद्धा हौँ, उहाँहरू पनि एउटा योद्धा हुनेछन्। उहाँहरू आफ्नो आफ्नो समष्टिमा जुन जुन समष्टिबाट आएका छन्, जुन जुन ब्लकबाट पर्छन्, उहाँहरू उहाँ गएर त्यो ब्लकको शाखाको साथीहरूलाई जोस र उमङ्ग बढाउने कोसिसहरू उहाँहरूको हुनेछ। हाम्रो जुन एउटा जुन पार्टी छ, पार्टी जुन चाहिँ तपाईँले पार्टी भन्नुहुँदैछ, यो पार्टी चाहिँ नेतृत्वबाट चल्ने होइन, कामबाट चल्ने हो। र उहाँहरू काममा एकदमै अग्रसर भएको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले कामले जितेर जानुहुन्छ भने जसले पनि होस्, उहाँहरू मात्रै किन हुनुहुन्छ र हाम्रो पार्टीको जति पनि साथीहरू छन् सबैले कामले जितेर जानुहुन्छ भने यो जुन चाहिँ चौकी छ मेरो पेवा होइन र हाम्रो जति पनि साथीहरू छ पेवा होइन, जसले कामले जितेर जान्छ उहाँहरूलाई हामी एकदम स्वागत गरेर अगाडि बढाउनेछौँ।